आम मानिसले बुझ्ने गरी भन्नुपर्दाखेरि केन्द्रीय चलचित्र जाँच समिति भनेको चाहिँ के होला?
नेपालभर नै प्रदर्शन हुने चलचित्रको हकमा जाँच गरेर उपयुक्तलाई सर्टिफिकेट दिने, प्रमाणपत्र दिने हैसियत राख्ने एउटा कानुनी समिति छ, त्यसलाई भनिन्छ। समाजमा नपच्ने खालको त्यो शब्दहरू छ नि, छाडा शब्द भन्छौँ नि, त्यो पनि कम गर्नुपर्छ।
अब कति कुरा चाहिँ समाजमा देखिएका, प्रयोग भएका ती शब्दहरू पनि प्रयोग चाहिँ हुन्छन् हैन। अब तर यो वास्तविक रूपमा चाहिँ मिलेमा संयोग मात्र हो भनिरहँदाखेरि त, तर त्यो संयोगले कसैलाई मानसिक रूपमा पनि त विक्षिप्त बनाइरहेको हुन्छ।
हामी कामको प्रकृति अनुसार हाम्रो कामै छुचो हो। हेर्नुहोस्, कैँची चलाउने भनेर आउँछ क्या मिडियामा, हाम्रो कामै आवश्यक पऱ्यो भने कैँची चलाउने हो। कुनै कुनै फिल्म त ड्रप गर्नुपर्छ यदि देशलाई साह्रै नराम्रो पर्छ, यसको इम्प्याक्ट भोलि हिंसा हुने खालको हुन्छ, अशान्ति हुन्छ भने त we have to drop. त्यो पनि आउन सक्छ अवस्था। यहाँहरूले पनि आफ्नो संस्थामा त्यो सम्बन्धित व्यक्तिहरूलाई बोलाएर संवाद गरिदिनु भयो भने त्यसले पनि केही अर्थ राख्छ। ओहो, यस्तो संस्था पनि रहेछ, इस्यु त यो पनि रहेछ, हाम्रो कुरा त अलिकति गलत पो रहेछ नि भनेर रियलाइजेसन हुन्छ कि।